नमस्ते। राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो 25 वर्ष पुरा गरेको छ। आयोगको स्थापना कालदेखि नै मानवाधिकारको संरक्षण र सम्वर्धन गर्दै आएको यो आयोग सुरुका दिनहरूमा सशस्त्र द्वन्द्वका कारणले गर्दा थुप्रै चुनौतीहरू बेहोर्नु पर्यो र थुप्रै मानवाधिकार उल्लङ्घनका घटनाहरूको अनुसन्धान अनुगमन गर्नु परेको अवस्था रहेको छ र पछिल्ला समयमा राजनीतिक अवस्था सहज भए तापनि मानवाधिकारका विभिन्न विषयहरू परिवर्तित हुँदै गएका छन्। अहिले खास गरी आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार र नवीनतम मानवाधिकारका विषयहरूमा आयोगले कार्य गर्दै रहेको छ र यो कार्यमा सम्पूर्ण सरोकारवालाहरूको सहयोग र सद्भाव रहिआएको छ र पछिल्ला दिनहरूमा पनि यो सद्भाव रहिरहनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। र मानव अधिकार सबैको लागि समान रहन्छ। मर्यादामा समानता, कानुनमा समानता, अधिकारमा समानता जो विश्वव्यापी मानव अधिकारको विश्वव्यापी घोषणापत्रले र नागरिक राजनीतिक अधिकार र हाम्रो संविधानले समेत प्रत्याभूत गरेका विषयवस्तुहरू छन्। तर व्यवहारमा यी विषयवस्तुहरू लागू गर्नलाई अझै कठिनाइ रहेको छ। हाम्रा थुप्रै चाहिँ फन्डामेन्टल राइट्सहरू कार्यान्वयन गर्नुपर्ने अवस्था रहेको छ। यो विषयमा पनि मानवाधिकार आयोगले आगामी दिनहरूमा कार्य गर्नुपर्ने अवस्था रहेको छ र यो नवीनतम मानवाधिकारका विषयहरू जस्तो जलवायु परिवर्तन र मानवाधिकारमा परेको प्रभाव, व्यवसाय र मानवाधिकार लगायतका विषयवस्तुहरू पनि मानवाधिकारको लागि अहिलेको प्रमुख विषयवस्तु रहेको छ। र तसर्थ यो आयोगको वार्षिक उत्सवको सन्दर्भमा आयोगलाई यो स्थानसम्म ल्याउनु हुने सम्पूर्ण सरकारी तथा गैर सरकारी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई समेत धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि मानवाधिकारको संरक्षण र सम्वर्धनमा मानवाधिकार आयोगले चालेका कदमहरूप्रति ऐक्यबद्धता र त्यसको लागि सहयोग गर्न पनि म सम्पूर्ण सरकारवालाहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।